हेलो सेवारो,नमस्कार साथीहरु, स्वागत छ आज पनि अर्को नयाँ ब्लगमा। मैले अघिल्लो ब्लग देखाएको थिएँ तपाईहरुलाई सब्जी पसलमा, सब्जी बजारमा साथीहरु, आज पनि यही बजारमा छु साथीहरु। यहाँ साउजी चाहिँ अगाडि पुरै च्याउ केलाउँदै हो, फेरि यता अर्को साउजी हुनुहुन्छ फेरि, आमा हाम्रो ह्यान्डसम साउजी, ल उहाँको त कुरै नगरौँ, यति मिलनसार, यति सहनशील, यति चाहिँ मित्रवत व्यवहार गर्ने मान्छे हुनुहुन्छ उहाँ। अनि यता अर्को साउनी हुनुहुन्छ फेरि, उहाँ चाहिँ डढेलो मात्रै देखाउनुहुन्छ। ओ साउनी, सब्जी बेच्नु नि हो के मोबाइल चलाइरह? सुन्या छैन नै, मर्दा सुने त मर्नु। बजारको चहल पहल चाहिँ अलिक अब कम भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ यहाँको बजारहरू। अब चाहिँ लगभग के भइरहेछ भन्दाखेरि 9 बजिसकेको छ यतिखेर। अनि 9 बजेपछि अब सबै अभिभावकहरू चाहिँ सब्जी किनेर घर लगेर पकाउन सुरु गरिसक्छन्, पकाइसक्छन् र बच्चाहरूलाई स्कुल पठाउने, अफिस जानेहरूलाई अफिस पठाउने कामहरू चाहिँ गरिसक्छ। त्यसकारण अब चाहिँ अलिक कम, अब चाहिँ चहल पहल कम हो अब एकछिन। त्यस पछाडि चाहिँ अब 3-4 बजेदेखि फेरि यत्तिकै साँझको खाना खाने बेला फेरि यत्तिकै हुन्छ। खाना खाने होइन, खाना पकाउने बेला सब्जीहरू किन्न आउनेको भुइँ चाहिँ यत्तिकै हुन्छ। विशेष त यहाँ चाहिँ मैले यहाँ हिजो पनि देखाएको थिएँ तपाईँहरूलाई, यहाँ चाहिँ चुक अमिलोहरू, अचार अनि तामा, च्याउको आइटमहरू र यो चाहिँ एउटा, यो चाहिँ टोफु भन्छ, यो चाहिँ पनिर टाइपको रहेछ।
त्यो उपकार बोसले कलर फर्कायो यार। के भन्ने
अनि त्यस पछाडि कागतीको आइटमहरू हुन्छन् यहाँ।
3 महिना
च्याउ चाहिँ दुई खालको छ, डल्ले च्याउ र यो कन्ने च्याउ, यहाँ पत्ते च्याउ भन्दो रहेछन्। अनि यता अर्को पसलमा चाहिँ फेरि यहाँ हाम्रो
म
साउजीको चाहिँ व्यापक तरकारी जान्छ यहाँ चाहिँ, भन्नै परेन। यहाँ चाहिँ उहाँको चाहिँ आमा झ्याट्टै आएर बसेको मात्रै के हुन्छ, आँखा झिमिक ड्याङडुङ सकिन्छ। कतिखेर सकिन्छ यो तपाईँको सब्जीको पसल?
अब बेलुकासम्म सकिन्छ।
बेलुकासम्म सबै सकिन्छ उहाँको। बेलुकासम्म पनि उहाँ भरेसम्म बस्नुहुन्न। यहाँ हामी चाहिँ बरु अलिक भरेसम्म बस्छौँ कि उहाँ त एकछिन पछाडि म गएँ लु यो भनेर जानुहुन्छ, जतिमा बेच्ने बेचेर बेच्नु है भनेर जानुहुन्छ त उहाँ त फेरि त्यस्तो खतरा हुनुहुन्छ। र साथीहरू अब हामी यहाँ एकछिन बसेर हेर्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ साथीहरू, हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। र यो बजारको अनुभवहरू तपाईँहरूलाई सेयर गरिरहेको छु, सब्जी बजारको, सब्जी मन्डीको अनुभवहरू कस्तो छ कमेन्टमा भनिदिनु होला साथीहरू, कस्तो हुँदैछ यहाँ। टोफु बड्का,
बड्का बड्का भन्नु
यो टोफुमा चाहिँ के के हुँदो रहेछ? प्रोटिन होइन, प्रोटिन हुने होइन,
स्पेसली प्रोटिन
स्पेसली यसको चाहिँ गुड प्रोटिन सोर्स लेखिएको छ साथीहरू।
कुन चाहिँ हो कागज यो 300
यो सबै 300 रुपियाँ।
यो आधी किलो गर्नु, त्यो कसको थाहा भएन, यो मात्रै
एकछिन आउनु उता किन कागती त
यो आधी केजी
350। म नानीहरू पुऱ्याएर आउँछु है,
स्कुल जाने
आउँदैछ नि तिनीहरू।
दुईटा 50को कस्तो होला, एउटा पैसा लिएर दुईटा दिनुपर्ने।
आएर म तामाहरू सामाहरू भर्छु।
यो हाफ केजी, यो 300 होइन?
मान्छेहरूले यसो कति लिनु मन लाग्छ त्यसरी भन्ने क्या, सबलाई 300मै मात्र बेच्छु भन्ने नि होइन, 320 भन्ने, 10 भन्ने, यो 340 भन्ने, अनि एभरेजमा मिल्छ क्या लास्टमा, कसैलाई घटी कसैलाई बढी गर्ने
यो मान्छे आउँछ?
होइन। उहाँको
ए हाफ केजी कहाँको यो?
यो कागती मेरो भाइ कति रुपियाँ?
त्यही हो, त्यही हो, त्यो होइन, यो पो होला हौ,
कुन चाहिँ हो कागती मेरो?
यो हो।
पहेँलो पहेँलो जति दिनु होला होइन?
योभन्दा पहेँलो त छैन र, खान्छ झन्
कति रुपियाँ? कति रुपियाँ भयो?
भयो हो। आज के भयो कि खोकी लाउँछ कि हाँच्यु आउँछ, नराम्रो लाग्यो क्या हो?
पुरै यसो छारो उठिराख्यो, त्यो छारो उठाउँछ होला कि तपाईँको?
अँ त्यस्तै के भयो, मोला लाउने बेला हो,
आएन
काट्नुपर्ने नभेट्यो।
यहाँ छ होला, यहाँ छ, यहाँ।
तपाईँसँगै छ 10 रुपियाँ। म 10को नोट नै देख्दिनँ के भए आजकल।
ए आज त भाइ नै आएन, मलाई त तिमीलाई फोन गरेर उठाएन तिमी, अनि मलाई नम्बर दिनुपर्छ नि। अनि भाइ आयो, मैले सानो दाइलाई फोन गर्न लगाएँ। अनि त्यो एउटा नयाँ मान्छेले फोन गरेको त्यसलाई लाउँ भनेको। आज त भाइ नै आएन, बिहान भाइले त म आफै आउँछु भन्नु अनि अघि 8 बजीतिर
एकछिन अहिले म कुरा गरेर लिइहाल्छु नि। त्यो आधी किलो राखिदिनु ल, यहाँबाट राखिदिनु यस्तो ठुल्ठुलो, अनि 150
आज तिम्रै भाइ आयो
ल
दिनु ल।
क्या। अनि
ल हिँड्नु हिँड्नु, ल जाउँ।
कागती कति हो यो?
ल म कुरा गर्दैछु, ल म कुरा
कागती कसरी?
कुन कागज लानुहुन्छ? यो 300,
यो चाहिँ कति हो?
यो 270। ठिक लागेन तपाईँलाई? तामा हो। हजुर
अस्तितिर मैले त्यो टिप्पै दिएको नि त। अमिलो होला है।
हजुर
कसरी छ तामा?
120।
सबै टिप्पै लग्यो, कस्तो अमिलो है। मैले त कहिले खाएको छैन कि,
अमिलो हुन्छ नि,
मैले त कहिले खाएको छैन कि, कस्तो अमिलो हुँदो रहेछ यत्रो
स्वाद थाहा हुनेलाई मात्रै मिठो हुन्छ, नत्र मलाई पनि खासै मिठो लाग्छ।
मैले त खाएकै छैन आजसम्म। खसिहाल्नु पाएँ।
साथीहरू पसल भनेको पनि सेवा रहेछ क्या, सेवा गर्नु बसेको भएर जत्तिकै हुँदो रहेछ क्या। धर्म गर्नु मठ मन्दिर धाउनु पर्दैन रहेछ, एउटा पसल खोल्यो भने पनि धर्म कमिँदो रहेछ, सेवा हुँदो रहेछ। अरूको सेवा गर्नु नै धर्म हो होइन। त्यसैले आधा रातमै उठेर यहाँ पसलमा ड्याङ बस्नुपर्छ दिनभरि, भरे पनि अबेरसम्म। त्यहाँदेखि फेरि उठेर गएर घर गएर खाना खाएर फेरि तेर्सिनुपर्छ एकछिन, फेरि उठेर दिनचर्या त्यसरी नै सुरु हुन्छ पसलवालाको। साथीहरू
अब म तपाईँको भ्लग पानी खुवाउनु है मलाई।
तपाईँ यहाँ आउनु, तपाईँ पानी खानु,
होइन होइन तपाईँ खानु होइन, तपाईँले खाने हो, तपाईँ मभन्दा सिनियर हुनुहुन्छ होला।
पहिले तपाईँ खानु न। होइन, सेवा नै धर्म हो।
अनि यसरी खानु, तपाईँ खानु, मेरो भेषाले तपाईँ मात्र खानु, खाइदिउँ।
पानी पिउनुहोस्, स्वस्थ हुनुहोस् साथीहरू। फेरि यो पानी पिलायो भने चाहिँ धर्म पनि हुन्छ अरे क्या। पानी पिलाउँदा जति धर्म अरू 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 कामले हुँदैन अरे क्या, अरू कर्म गरेर हुँदैन अरे क्या।
गर्मी बढेको छ है, काठमाडौँको अवस्था यस्तो छ, चितवनको कस्तो होला?
गर्मी बढ्दैछ,
तिर त व्यापक छ अरे भन्छ है, 45 डिग्री छ अरे।
45 डिग्री गर्मी भनेको त अनि सानो होइन नि त हौ, मरिन्छ त हौ।
उता मोरङतिरै पनि अब धन्दै धन्दै 40 पुग्नु आँट्छ खोज्छ कि त्यतिखेर त घरिघरि त
उता पनि त्यस्तो हुन्छ है घरि। चितवन त आगै हुन्छ थाहा छ मलाई।
चितवन चाहिँ अब त्यो यात्रा गर्दा मात्रै बसिएको छैन कस्तो छ।
अब काठमाडौँमा यति हुन थालिसकेपछि अहिले त सुरु नै हो नि त होइन, भर्खर अहिले त सुरुमै एकैचोटि गर्मी लियो क्या, यो 4-5 दिनमा त प्रत्येक दिन बढ्यो हो नि त।
अँ वैशाख त हो। सर्लाही अरे तपाईँको
मेरो
बाटोतिरै पर्छ कि अलिक टाढोतिर पर्छ?
बाटो हाइवे रोडमा
त्यो कस्तो बिर्सिन्छु हौ, त्यहाँ एउटा पहिले पहिले के अझै पनि छ होला नि, आर्मी क्याम्प थियो नि हौ।
नवलपुरमा, नवलपुर त उता कुनै भयो
ओ त्यो त्यो भन्नु नआएको क्या।
नवलपुर।
नवलपुर
लप्सीको धुलो
लप्सीको धुलो छ।
कसरी छ पाउ?
पाउको त कसरी पऱ्यो? पाउको 200।
पाउकै 200
हजुर,
यो कति एक पाउ? आधी किलो, आधी किलो
आधी आधी केजी, आधी केजी लानुहुन्छ?
कसरी आधी किलो?
किलोको रोडमा सोधिदिन्छु फोन गरेर, भाउ तल
होइन, 900, 900 हो, 900मा केजी।
एक पाउ भए
हजुर,
त्यसो भने
एक पाउ दिनु, एक पाउ त्यत्रो धेरै दिइहाल्नु, त्यो जहिले कहिले पाइहाल्छ।
आधा किलो लाँदा सस्तो पऱ्यो नि त तपाईँहरूलाई,
तपाईँलाई आधा किलो लाँदा सस्तो पर्छ भनेर भने हो।
कसरी पर्छ आधा किलो?
100 रुपियाँ सस्तो पऱ्यो मलाई।
आधा किलो
200 भनेपछि 1000 रुपियाँ किलो भयो, अनि तपाईँलाई 900 भन्यो भने केजीको 900 भनेपछि त तपाईँलाई
अँ
50 रुपियाँ पऱ्यो।
एक किलोमा 100 रुपियाँ।
आधा किलो लान्छ नलाने?
एक पाउै लानु नि त, के भएको छ र?
एक पाउ हाल्नु, एक पाउ हाल्नु लगाएर त्यो के कता पर्छ पर्छ त्यो 50 रुपियाँ लगाएर।
अँ आवश्यकताभन्दा धेरै त
त्यतिको बिग्रेर लट्टा परेर जान्छ।
त्यही त, आवश्यकताभन्दा धेरै नि किन लानुहुन्छ? हतपत
कागती चाहिँ कसरी छ?
तामा कस्तो छ?
तपाईँले अब वेस्ट भइहाल्यो नि, त्यस्तै होइन।
तामा राम्रो छ,
कहाँको तामा हो यो?
यहाँ सिन्धुलीको
सिन्धुलीको हो?
नजिक
कसरी छ किलो हो तामा?
120,
हजुर
120।
त ठिकै हो। कालो छ त यो त, पुरानो हो, यसपालिको त होइन जस्तो छ यो, यसपालिको त होइन।
हजुर, कालै त हुन्छ नि,
अस्तिको कस्तो राम्रो थियो ताजा।
कालो कालै त।
यसपालि यहाँ कहाँ बस्छ त होलसेल बजारमा, त्यो 1-2 वर्षको सामान बस्छ त।
यहाँ अहिले भोलि खोज्नु आउँदाखेरि मान्छेले नभेट्नु सक्छ।
200 आधी किलो
एक पाउको कति भने?
यो हो
पाउको
200।
के के हाल्छ?
के
तामा भोलि लैजाउँला है,
हुन्छ, भोलि लानुहोस्।
हाम्रो क्वालिटीलाई चाहिएको छैन भोलि आयो भने
यही हो त माल, माल त यही रहेछ।
तर के लान्छ त गर्मी
अघि रेटको कुरा भएको थियो, कति भनेको थियो?
150।
150 भनेको थियो। यसो हो भने केही छैन।
सधैँ लान्छु नि म।
ए ठिक छ, म अब नयाँ छु कि यहाँ, त्यही भएर तपाईँले त्यो कुरा भन्नुपर्छ। 1 4 हेरी हेरी छानी छानी भाउको 80, 70, 60। तपाईँलाई मैले 5 बजी सुट गर्दै चाउरे मलाई जागिरबाट निकाले निकाल्नु। को यो लन्ठे? त्यही लन्ठे हो क्या, म चाहिँ उसको स्टाफ हो। आजकल त गणतन्त्रमा त जे पनि भन्न पाइन्छ, प्रचण्ड चोर भन्नु नि मिल्छ, प्रचण्ड सर भन्नु नि मिल्छ। भाटभटेनीबाट बियर बोकेर पनि मिल्छ।
100 रुपियाँ नै छोड्नु नि, अनि त्यस पछाडि 50,
150।
150 छोड्दा भइहाल्यो नि।
100 रुपियाँ हो क्या, रेटै 100 हो। अनि
कुरो यसो हो,
कसम छैन यार, म 50 भएको भए बिहे गरेर बस्थेँ।
लन्ठ्याङै हो।
एउटा अर्को दिनु दाइ प्लास्टिक।
तपाईँको त बिजोग पो देखेँ त हौ मैले त। त्यसो हो भने त कहाँ छ हौ प्लास्टिक पनि, अलिक झुन्डाउनु मिल्ने प्लास्टिकमा पठाउनु।
कसरी च्याउ दाइ?
350।
खोल्ला छैन,
हजुर छ नि।
काका के के राख्ने?
कहाँ छ च्याउ?
यो च्याउलाई यो च्याउ
अर्को खुल्ला छ।
सबै प्याक हो।
यो झोला ल्याउ, अलिकति लाने, 1 किलो,
होइन, कति लाने हो? अलि लानु के को 1 किलो?
1 किलो लाने, डल्ले एउटा लानु।
डल्ले पनि लानु ल।
त्यो आँपको अचार अस्ति कति 200को 8 कति लगाएको थियो होइन?
थाहा छैन है, त्यत्रो बढी चाहिँ लगाएको थिइनँ, जति भए पनि म गरिदिइहाल्छु।
कति लगाएको थियो? त्यहाँ 6वटा 7वटा ल कति यो होइन, अलिक ठुलो ल्याउनु न।
कुन हौ जाँठो? यो हो,
उतै उतै त्यहाँ राख्छु।
यहाँ छ हौ। ओ हजुर बाउ,
के छ? कसरी कति दियो? केजीको एउटा, केजीको ऊ त्यही बाहिरकै दिए हुन्छ। यो क्या हो त्यो हो यस्तोहरू क्या।
कहाँ छ बाहिर?
ल यसलाई गाँठो पारेर त्यो कतिवटा अरे आँपको अचार? 7वटा रे। कसरी रे आँपको अचार? 30 रुपियाँ गोटा होइन? कति रुपियाँ गोटा?
45
हँ,
यो के रेट हाल्नुपर्ने हो?
त्यो त 100 रुपियाँ किलो हो, त्यो भइसक्यो 300को भइसक्यो।
200 200 हाल्नु ल, 650।
ल अचार 7वटा आयो त्यहाँ एउटा आँपको अचार 7वटा, यो 1 किलो।
ओके, अरू के लाँदैछ? बेच्नु लानेलाई पनि 200 बुढाले जान्छ।
म्याङ्गो अरे।
अन्त 7वटा कति हुन्छ हिसाब गर त? 45,
हिसाब किताबमा खासै राम्रो छैन, म्याथमेटिक्स जहिले लाग्थ्यो। यो कति घटाउने हो साउजी?
180। माथिबाटै माथिबाटै।
म मिलाउँछु अहिले। 110।
दाइ यो कागती कसरी?
त्यो तपाईँलाई 250।
गोटाको चाहिँ कति?
गोटाको 15 रुपियाँ पर्छ। तपाईँ पावा लानु, तपाईँलाई सस्तो पर्छ।
पाउ चाहिँ कति?
हजुर पाउको तपाईँ 60मा लानु।
पाउ
चेलीबेटीलाई म लाभको कुरा मात्रै गर्छु
ए यहाँनिर आज त 250 हान्दा पनि हुने खालको रहेछ।
है, म जान्दिनँ है त्यो लटलाई सोध्नु है। मैले चाहिँ यसो हान्दैछु, अब कोही तपाईँहरूको सहमति के छ है?
किन त्यो त हिजोको त राम्रो 300ले हानेको, अनि योभन्दा राम्रो
एकछिन पर्खिनु ल, किनभने नजानेको कुरामा बाटो भयो भने फेरि मलाई जागिरबाट निकालेर खेद्यो भने मैले बुढी छोराछोरी कसरी पाल्नु?
दाइ आधा पाउ मात्र गरिदिनु न ल।
हजुर
आफ्नै मात्रै पाल्ने होइन र दाइ, आफ्नै मात्रै पाल्नुलाई त के गाह्रो भयो र?
अन्त आधा पाउ यो काँटाले जोख्नै मिल्दैन, त्यस्तो छ। ऊ यहाँ अन्त मिल्छ होला, म उता जानु भ्याउँदिनँ।
गरिदिन्न, धेरै बेला आउँछु।
तपाईँ 60 रुपियाँको लानु चेलीबेटीलाई।
यहाँनिर दाईहरू पनि फरक फरक हो। यहाँनिर अघि अस्ति आउँदाखेरि अर्कै, यहाँनिर अस्ति अर्कै दाई थियो यहाँनिर।
तपाईँ सधैँ आउनुहुन्छ होइन? म त सधैँ देख्छु त तपाईँलाई त।
खै सन्नी के भयो मेरो अचार खै कति सयको भयो?
यहीँ छ सबै, तपाईँको के के हुनुपर्ने यहीँ छ। तपाईँको 1100 अरे, तर 1050 लिनु भन्नुभएको छ।
ल त्यो अचारको त्यत्रो लाग्दैन।
अर्को थप्नु छ?
आधा पाउ मात्र हो दाई।
यो लिनु त।
एक पाउ बनाउनु न। अब यहाँ हेर्नु है, प्राइस हेर्दाखेरि यहाँ 60 आइरहेको छ।
होइन कि आधा पाउ मात्रै लाने दाइ, आधा पाउ मात्रै लान्छु क्या दाइ,
लान्दैन। ए 180 लान्छु, राम्रो छैन। बुढीले मान्छ, राम्रो छैन। हिजोको त किन
कति दिनु आँट्नुभयो पैसा मलाई?
आधा पाउ मात्रै लाने हो।
तपाईँले त मान्छे त खसी पारे जतिकै गर्नुहुँदो रहेछ।
अनि धेरै लगाएर के चटपटी खानालाई मात्र सुकिहाल्छ।
मैले बेचेको थिइनँ, मैले त आजसम्म बेचेकै थिइनँ है, मलाई मार्छ।
हो।
नफ्याँक्नु न हौ, पैसाले सराप छ।
सिमी लान्छ।
लानु लानु।
त्यो त लान्न, त्यो त मान्छे हुन्छ कति कति भनेको?
कस्तो राम्रो छ यो, 110 मात्रै हो। कतिको लानुहुन्छ?
50।
ऊ त्यहाँबाट लानु ल। ल
सयपत्री कसरी छ भाइ?
यो 320, 300, 350 रोजेर लानुहोस्।
ए 250? त्यो त रसै आउँदैन होला।
रस चाहिँ आउँछ, आउन चाहिँ अलिक मसिनो त्यस्तो त्यस्तै हो। यसको लानु नि त, यो 300।
साह्रो छिटै कुहिन्छ होला यो। आधी पाउ मात्रै लानु मिल्छ?
आधी पाउ चाहिँ मिल्दैन, एक पाउ चाहिँ मिल्छ।
यस्तै लग्नु न त नत्र।
यसकै लानु,
तर यो त कति हरियो त दाइ, रसै नआउला जस्तो।
त्यो चाहिँ अलिक उस त्यही लानु, नत्र यिनीहरू छान्नुभयो भने त राम्रै हो क्या।
त्यस्तो बोक्रो पातो पातलो भएर चाहिँ रस ननिस्छ।
साथीहरू मध्याह्नको 12 बजिरहेको छ यतिखेर। के साह्रो यो ऊ गऱ्यो, तपाईँलाई पनि देखाइदिएँ मैले मेरो ब्लगमा। फेरि गर्नु त। मध्याह्नको 12 बजेको छ साथीहरू। हामी चाहिँ खाना खान घरतिर हिँड्यौँ अब, किनभने बजारको चहल पहल शून्य शून्य भइसकेको छ। अबको चाहिँ 2-3 घन्टासम्म चाहिँ शून्य हुन्छ, त्यस पछाडि पुनः सुचारू, फेरि पुनः भिडभाड हुन्छ साथीहरू। त्यतिन्जेलसम्मको लागि हामी घरतिर हुन्छौँ साथीहरू, घरतिर हुन्छौँ मात्रै होइन, अब चाहिँ घरतिर गएर फेरि यहाँ के छ, के गर्ने अरे तिमी?
नआउनु।
नुहाउने, खतरा नुहाइ हुन्छ फेरि आज। तितेपातीले के अरे पाङ्राले नुहाउने हो, रिट्ठाले नुहाउने हो, खरानीले नुहाउने हो साथीहरू।
हेलो,
भन्दै भ्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु साथीहरू। हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भ्लगमा पुनः भेटौँला।
यहाँ म गेटमा आइसक्यो अब।
सेवारो, बाई बाई।